नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। स्वर्गीय मदन तामाङको सातौं पुण्यतिथिमा जाप युवा एकाइले चढाए श्रद्धाञ्जली। शिक्षा चुनौती अनि समाधानका उपायहरूमाथि कृषक कल्याण संगठनले राखे सम्मेलन। स्वर्गीय मदन तामाङको सातौं पुण्यतिथि पालन गर्दै आज जनआन्दोलन पार्टी युवा एकाइद्वारा यहाँको त्रिकोण पार्क परिसरमा स्वर्गीय तामाङलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण चढाएका छन्। स्वर्गीय मदन तामाङको सातौं पुण्यतिथि पालन गर्दै आज जनआन्दोलन पार्टी युवा एकाइद्वारा यहाँको त्रिकोण पार्क परिसरमा स्वर्गीय तामाङलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण चढाएका छन्। उक्त कार्यक्रम एउटा सभाको आयोजना साथ सम्पन्न भएको थियो भने सभामा पार्टीका विभिन्न प्रतिनिधिगणहरूले आफ्नो वक्तव्य प्रस्तुत गरेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डमाथि स्वर्गीय तामाङले के कस्ता परिकल्पनाहरू तयार पारेका थिए भनी जाप युवा एकाइ सभापति विशाल राईले पत्रकारहरूलाई बताएका छन्।
आजको दिन 21 मई 2010 साल दार्जिलिङको क्लब साइडमा षड्यन्त्रपूर्वक जघन्य हत्या भयो। आज उहाँको विशेष गरी सातौं पुण्यतिथि हामी जनआन्दोलन पार्टी युवा एकाइ उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अनि साथै मदन तामाङले भारतभरिको गोर्खा जातिको लागि छुट्टै राज्यको लागि जुन परिकल्पना गरेका थिए, अनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि एक्लो राजनैतिक दल होइन, एउटा नेता होइन, सामूहिक हिसाबमा छुट्टै राज्यको लागि विचार अनि काम मिल्ने दलहरू एउटा मञ्चमा आएर काम गर्नुपर्छ भन्ने उहाँको लङ टर्म भिजन थियो। र आज मात्र हामीले गोर्खा जातिको छाता सङ्गठन भागोको पनि यही खालको मन्तव्य हिमाल दर्पणमा पढ्न पायौँ। हामी विशेष गरी जनआन्दोलन पार्टी युवा एकाइ भागोको उक्त अपिललाई समर्थन गर्छौँ। भोलिको दिनमा त्यो खालको अवस्था बनिएको खण्डमा राजनैतिक हिसाबमा पनि अराजनैतिक रूपमा पनि हामी उहाँहरूलाई उहाँको पक्षमा लागेर अथवा उहाँहरूसँग मिलेर काम गर्न हामी विशेष उहाँहरूलाई अपिल पनि व्यक्त गर्दछौँ। अनि जनताको मेन्डेट भनेको चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामीले स्पष्ट रूपमा बुझ्यौँ। यसपालि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले जनताको मेन्डेटलाई सम्मान गरेर, जनताको जनमतलाई सम्मान गरेर चाहिँ अब गोर्खाल्यान्डको लागि काम सुरु गर्नुपर्छ भन्ने हाम्रो साझा अपिल पनि हो। तर योपालि पनि विगतको चुनाव जस्तो गोर्खाल्यान्डको नाम गरेर सत्तामा पुगेर फेरि 5 वर्ष चुपो लागेर बस्ने, फेरि चुनावको टाइममा आएर फेरि गोर्खाल्यान्डको नारा भट्याउने, जनताको जनमत कलेक्सन गर्ने काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाले गर्नुहुन्न, गर्नु पनि पाउँदैन। किनभने जनता भनेको चाहिँ गोर्खा जनमुक्ति मोर्चाको चाहिँ नाकमा डोरी तानेर बस्ने एउटा शक्ति हो। त्यो डोरी चाहिँ जनताको हातमा छ। गोर्खा जनमुक्ति मोर्चाको एउटा शीर्ष दलले चाहिँ अब गोर्खाल्यान्डको लागि 3 सदस्यीय टोली गठन गर्ने कुरा अघि आएको कुरा सुन्यौँ, तर अफिसियल हिसाबमा चाहिँ यो कुरा अघि आएको छैन। अफिसियल हिसाबमा गृह मन्त्रालयबाट अथवा होम मिनिस्टर राजनाथ सिंहको मुखबाट आउनुपर्ने कुरा हामीले प्रेस विज्ञप्ति मार्फत गोर्खा जनमुक्ति मोर्चाको महासचिवले भनेको कुरा सुन्यौँ। कतिसम्मको पत्यारिलो कुरा हो यो भविष्यले बताउँछ। तर यो कमिटी गठन विषय लिएर जनआन्दोलन पार्टीको टेक के छ भने कमिटी गठन गर्ने विषयमा गोर्खाल्यान्डको लिगालिटी, गोर्खाल्यान्डको जाँच, वैधता जाँच गर्ने विषयमा चाहिँ जनआन्दोलन पार्टी प्रतिवाद गर्छ, विश्वास गर्दैन। तक्निकी हिसाबमा चाहिँ भारतमा कुनै पनि राज्य बनिन्छ भने त्यो दलले चाहिँ पहिला त्यो राज्यको प्रस्तावलाई नेसनल एक्जिक्युटिभको पोलिटिकल मिटिङमा चाहिँ प्रस्ताव पारित गरेको हुनु पर्यो। त्यहाँदेखि कुरा आउँछ त राज्यसभाको कुरा, त्यहाँदेखि कुरा आउँछ विधानसभा कुरा, त्यहाँदेखि कुरा आउँछ अप्पर हाउसको कुराहरू आउँछ। तर यहाँ चाहिँ प्राथमिक हिसाबमा, प्राइमेरी हिसाबमा भारतीय जनता पार्टीले गोर्खाल्यान्डको लागि प्रस्ताव पारित गरेको छैन। र कमसेकम हामी सल्लाह गर्छौँ, गोर्खा जनमुक्ति मोर्चालाई हामी विशेष अपिल पनि गर्न चाहन्छौँ, यदि मोर्चा पक्कै गोर्खाल्यान्डको लागि इमान्दार छ भने चाहिँ बीजेपीलाई अहिले बिलको कुरा नगर्नु, अहिले बीजेपीसँग लोवर हाउस अप्पर हाउसको कुरा नगर, बीजेपीले पोलिटिकल हिसाबमा चाहिँ नेसनल एक्जिक्युटिभको मिटिङमा प्रस्ताव पारित गर्नुहोस्। अनि त्यसको साथसाथ जीटीए सभा डाकेर गोर्खा जनमुक्ति मोर्चाले जीटीएको सभामा चाहिँ गोर्खाल्यान्डको लागि प्रस्ताव पारित गरेर पठाऊ। यसरी सुरु हुन्छ नि छुट्टै राज्य गोर्खाल्यान्डको दाबी। अनि हामीले यो भन्नु चाहेको विशेष गरी चाहिँ
शिक्षा चुनौती अनि समाधानका उपायहरूमाथि आज कालेबुङ कृषक कल्याण संगठनको आयोजनामा संगोष्ठी कार्यक्रम कन्या उच्चतर विद्यालयको सेन्टिनरी हलमा सम्पन्न भएको छ।
शिक्षामाथि चुनौती अनि समाधानका उपायहरूमाथि आज कालेबुङ कृषक कल्याण संगठनको आयोजनामा संगोष्ठी कार्यक्रम सम्पन्न भएको छ। राज्यसभा सांसद डाक्टर बासवा राज पाटिल प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए भने वन्दे मातरम फाउन्डेसन हैदराबादबाट माधव रेड्डी, जिका इन्डियाका मौसमी फुकुनिसी दिल्ली, समाठबाट मनिष मन्जुल दिल्ली, शिक्षाविद डाक्टर डिबी देवन कालेबुङ अनि कन्या उच्च विद्यालय कालेबुङका प्रधान अध्यापिका एसएस प्रधान अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको औचित्यबारे पत्रकारहरूलाई जानकारी गराउँदै कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले दार्जिलिङ पहाडलाई तीनवटा टीले चिनिने गर्छ भने तर त्यो तब मात्र सार्थक हुन्छ जब तीनवटा ईले पूरा हुने बताएका छन्।
दार्जिलिङलाई विशेष तीनवटा टीले चिन्छ, टी, टिम्बर र टुरिज्म भन्छ। तर तीनवटा चिज तब मात्रै सार्थक हुन्छ, तब मात्रै अगाडि बढ्छ जब तीनवटा ई अगर त्यसमा थप्यो भने, यहाँको इन्भाइरोमेन्ट, यहाँको एजुकेसन र अर्को जस्तो तपाईँको यहाँको इम्प्लोइमेन्ट। र यो चाहिँ तपाईँको विशेष चियाको बादमा अगर दोस्रो ठुलो कुनै इन्डस्ट्री हो भने चाहिँ शिक्षा नै हो। यहाँनिर दार्जिलिङ पाहाडमा ठुलो इन्डस्ट्रीहरू केही पनि छैन, तर आज शिक्षाको जो हाल छ त्यो प्राय शिक्षा स्कुल चलाउनेहरूलाई मात्रै थाहा छ यो। र सरकारबाट जुन पाउनुपर्ने जुन चाहिँ स्यालेरी बाहेक जुन पाउनुपर्ने सहयोग छ त्यो पाएको छैन। र विशेष एचआरडीकै मेम्बरलाई विशेष श्री डाक्टर बसवराज पाटिलले यहाँ बोलाउनुको उद्देश्य चाहिँ के छ भने दार्जिलिङको जुन चाहिँ घट्दो जुन चाहिँ शिक्षाको गुणस्तर छ र जो चाहिँ सोचै रोजगार र यहाँको तपाईँको भविष्यसँग जोडेको छ, यसलाई कस्तो प्रकारले हुन्छ एउटा केन्द्रीय नीतिमा समावेश गर्ने एउटा प्रयास छ। उहाँहरूको ध्यान आकर्षण गराउने चाहिँ एउटा प्रयास छ, ताकि यहाँको जुन चाहिँ एजुकेसन छ एउटा कोही 100 सालभन्दा बढी पुगेको स्कुलहरू पनि छ, कोही कम्ती पनि छ। तर कुरा चाहिँ के छ भन्दाखेरि मैले भने अरे शिक्षा चियाको बादमा ठुलो दोस्रो इन्डस्ट्री चाहिँ रहेको छ। त्यो यो इन्डस्ट्रीको धरातललाई कस्तो प्रकारले मजबुत गर्ने, नीतिगत तौरमा कस्तो प्रकारले सहयोग गर्नुपर्ने हो र कस्तो प्रकारले राज्य अनि केन्द्र सरकारको सहयोगमा चाहिँ विशेष दार्जिलिङ या कालिम्पोङमा जो पनि अब हुनसक्छ शिक्षामाथि त्यो काम गर्नुपर्ने हो। त्यसैलाई लिएर चाहिँ आजको सङ्गोष्ठी चाहिँ हामीले पस्केका चाहिँ छौँ। र
यता सभालाई सम्बोधन गर्दै प्रमुख वक्ता डाक्टर बासवा राज पाटिलले बीएड कलेज निर्माण राज्य सभाको अधीनमा रहेको बताउँदै उक्त मागलाई आफूले अघि बढाउने बताएका छन्।
क्योंकि जहाँ बीएड कॉलेज के बारे में चर्चा हो गई है, उसके बारे में बता दूंगा मैं। ये राज्य सरकार के अधीन में आता है, बिना राज्य सरकार के अनुमति के ये कॉलेज खुल नहीं सकता है। मेरे मित्र है दो लोग राज्यसभा में, सिकंदर शेखर राय कलकत्ता हाईकोर्ट के जज है, दूसरे मेरे कोबराई उनके हैं। ये दोनों मित्रों से मैं बात करके आपके बंगाल की सरकार के द्वारा इस कॉलेज को यहाँ लाने के लिए मेरे तरफ से जितना ईमानदारी से प्रयास होना चाहिए, ममता दीदी को भी मैं चिट्ठी लिखूंगा और बंगाल के शिक्षा मंत्री को भी चिट्ठी लिखूंगा और इसे यहाँ लाने के लिए मैं अपनी सारी ताकत लगाऊंगा।
यता कार्यक्रममा सम्बोधन राख्दै अध्यापिका एसएस प्रधानले पहाडको माध्यमिक अनि प्राथमिक स्तरका शिक्षा सबैभन्दा पछौटे रहेको बताउँदै यहाँ विकासको नाममा केवल बिल्डिङ, बाटो र झोडालाई मात्र हेर्ने गरेको बताएकी छन्।
अनि पहाडको चाहिँ प्राइमेरी एजुकेसनदेखिको लिएर सेकेन्डरी एजुकेसन लिएर हामीलाई चाहिँ सधैँ पनि हामी पछौटे छौँ। अनि हामी त्यो कारणले गर्दा हामी गरिब पनि छौँ। अनि मान्छे चाहिँ पैसाको गरिबीको कुरा मात्र होइन, जब हामी एजुकेसन लाइनमा, जब हाम्रो यसरी हाम्रो विकासमा, विकास भन्दा बिल्डिङको विकास, सडक र झोडाको विकास होइन, तर हाम्रो नानीहरूलाई चाहिँ जसरी एउटा असल व्यक्ति बनाउनु पर्छ, एउटा
यसरी नै शिक्षाविद डाक्टर डीबी देवानले यहाँ बीएड कलेजको आपूर्तिलाई ध्यानमा राखेर सांसद डाक्टर बासवा राज पाटिललाई बीएड कलेजको माग गर्दै ज्ञापन पनि चढाएका छन्।
लागेर यो बीएड कलेजको माग गरेर एउटा मेमोरेन्डम उहाँलाई डाक्टर पाटिल, जो अहिले म उहाँको एड्रेस यसो पढ्दाखेरि पनि बुझ्नुहुन्छ उहाँ को हुनुहुन्छ र उहाँले केही गर्नु सक्ने क्षमता उहाँको छ भन्ने चाहिँ तपाईँले बुझ्नुहुन्छ कि उहाँले कुन चाहिँ मिनिस्ट्रीसित उहाँले एट्याच हुनुहुन्छ, कुन चाहिँ त्यो मिनिस्ट्री कुन चाहिँ माने करिडोरमा हुनुहुन्छ,